उपस्थिति हुन नसकेकोमा उहाँका पुत्र छोरा श्री वरदान बुढा मगरजीलाई र कोषाध्यक्षलाई पनि हस्तान्तरण गरिदिनको लागि म विनम्रता साथ अनुरोध गर्दछु। बसोबास गरिरहनु भएको छ। उहाँले बुबा आमाको तर्फबाट तक्सेरा समाज भवन निर्माणको लागि अमेरिकाबाट रु 1,11,111 पठाउनु भएकोमा बुवा र आमाले तक्सेरा समाजको कोषाध्यक्ष र आजको यस प्रमुख अतिथिहरूलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। 1,11,111। र साथै वीर हस्पिटलको एमडी पढ्नको लागि सरकारी स्कलरसिपमा नाम निकाली वीर हस्पिटलमा एमडी अध्ययनरत गरिरहन पाउनुभएको सो अवसरमा, सो खुसियालीमा वरदान बुढा मगरज्यू र सम्पूर्ण बुढा मगरज्यूले पनि यस खुसियालीमा 1,00,100 रुपैयाँ यस भवन निर्माण सहयोगार्थ गर्नको लागि गर्न चाहनुभएकोमा सो रकम प्रमुख अतिथि र कोषाध्यक्षलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। छोरी सम्पूर्ण बुढा र छोरी ज्वाइँ वरदान बुढाले रु 50,000 यस भवन सहयोगार्थको लागि सहयोग हस्तान्तरण गर्न गइरहेको छ। साथै यसमा छोरा नाति श्रीमती कर्म बुढा रु 25,000, छोरा नाति चन्द्रबहादुर रु 10,000 र छोरा नाति समन बुढा रु 10,000, छोरा नाति श्री धनकुमार बुढा 10,000, छोरा नाति सुधार बुढाबाट रु 10,000। सोही क्रममा सहयोगार्थ, भवन निर्माण सहयोगार्थको लागि आज हाम्रो प्रमुख अतिथिले पनि सहयोग गर्नुहुने भएको हुनाले उहाँले स्वर्गीय बाबा श्री बहादुर पुन मगरको सम्झनामा उहाँको छोरा तकसेराका भूतपूर्व प्रधान पञ्च श्री बलवान पुन मगर र उहाँकै धर्मपत्नी श्रीमती मन्सरी पुन मगरज्यूले रु 1,00,1111 रुपैयाँ तकसेरा समाज काठमाडौँ भवन निर्माणको लागि सहयोग गर्नुभएको छ। यो रकम यस तकसेरा समाजको कोषाध्यक्ष र मन्सरी पुन मगरज्यूले कि खाम भाषा समाचार वाचक श्रीमती बिमला बुढा मगरले पनि रु 10,100 सहयोगार्थ गर्ने भएको हुनाले हाम्रो समाचार वाचक श्रीमती बिमला बुढा डाँगीलाई हस्तान्तरण, बिमला बुढाले आजको प्रमुख अतिथिलाई यस रकम हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। बिमला। बिमला र श्रीमान कुमार डाँगी र
मामालाई चिन्थ्यो, मामै चाहिँ एउटा कोषाध्यक्ष।
धन्यवाद। यहाँ हाम्रो छोरी ज्वाइँ कुमार डाँगी र हाम्रो समाचार वाचक श्रीमती, खाम भाषा समाचार वाचक श्रीमती बिमला बुढा मगर डाँगीलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। र साथै चेली लुकुम निवासी श्रीमती कमेनी पुनज्यूले पनि आफ्नो माइलो, आफ्नो माइती देशको लागि तकसेरा समाज नेपाल भवन निर्माण सहयोगार्थ रु 5,100 सहयोग गर्नुभएकोमा धन्यवाद टक्र्याउँदछु। अब आज हाम्रो यो यस छोटो कार्यक्रमलाई अब अन्तिम अन्तिमतिर गइरहेका छौँ र तक्सेरा समाज नेपाललाई आजको वनभोज कार्यक्रममा हार्दिक शुभकामना तथा मन्तव्य दिनको लागि आजको हाम्रो प्रमुख अतिथिज्यूलाई म श्री बलवान पुन मगरज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। माइक त्यतै हस्तान्तरण गर्छु।
सर्वप्रथम त यहाँहरू सबै आज यो 2078 सालको नयाँ वर्षको उपलक्ष्यमा सबैलाई चाहिँ मेरो तर्फबाट हार्दिक शुभकामना। र आज यहाँहरूले दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्बन्धित निकायप्रति आभार व्यक्त गर्दछु। र साथै यस तक्सेरा समाजलाई भित्र हृदयदेखि नै आफ्नो समाज सम्झेर सम्पूर्ण पाल्नुभएका हाम्रा चाहिँ इष्टमित्र, दिदीबहिनीहरू, हरेक अब साइनो अनुसारका आफन्तहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। र आज यस तकसेरा समाजका अध्यक्षज्यू र चाहिँ कोषाध्यक्षज्यू र अन्य चाहिँ सदस्यज्यूहरू र सम्पूर्ण आज यो नयाँ वर्षको लागि चाहिँ एउटा तकसेरा समाजलाई सम्झेर आउनुभएका हाम्रा मित्रहरूमा पुनः एकपटक मेरो तर्फबाट चाहिँ शुभकामना र धन्यवाद टक्र्याउँछु। र आजको यस भेलामा एउटा सुखको कुरो, एउटा हर्षको कुरो पनि के छ भने यहाँहरू हाम्रो जस्तो एउटा पिछडिएको ठाउँ, एउटा कुना काप्चाको ठाउँहरूमा पनि भएकोमा विभिन्न ठाउँबाट आएर पाल्नुभई र त्यसमध्येमा पनि हाम्रा चाहिँ अहिलेका युवाहरू, युवतीहरू विभिन्न ज्ञान हासिल गरेर उच्च शिक्षा ओडामा पुग्नुभएकाहरूलाई यस कार्यक्रम अन्तर्गत हामीहरूको हातबाट एउटा सम्मानपत्र दिन पाएकोमा म आफूले आफूलाई एउटा भाग्यमानी ठान्दछु। यसै प्रकारले हरेक साल, हरेक वर्ष यसरी नै हाम्रा चाहिँ भावी हाम्रो सन्ततिहरू, सन्तानहरू बारम्बार यसरी चाहिँ हामीहरूले चाहिँ एउटा सम्मानपत्र प्रदान गर्न पाऊँ भन्ने अझै पनि मैले आशा राख्दछु। र अन्य यहाँहरूसँग पुनः फेरि के भन्न चाहन्छु भनेपछि अब मभन्दा पहिलाका पूर्ववक्ताहरूले केही कुराहरू बोलिसक्नु भएको छ र मैले फेरि पनि यहाँहरूलाई एउटा कुरा भन्दछु। अब फेरि यो भवनको लागि सदा सर्वदा सबैले भित्री आत्मा हृदयदेखि नै मेरै समाज हो भनेर सम्झिकन जुन किसिमको एउटा थालनी गर्न थाल्नुभएको छ, यसमा सबैले सदा सर्वदा भित्री हृदयदेखि नै सहयोग गर्नुहोला भन्ने आशा गर्दछु। यति भन्दै मेरो दुई शब्द यहीँ चाहिँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद सबैलाई मेरो तर्फबाट नमस्कार।
धन्यवाद। यसै गरी धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। अभिक बुढा र
निशा
डाक्टर निशा बुढा पुन।
बाबाले चाहिँ डाक्टर पासने चाहिँ खुसियाली ल तलाक 15,000 छुटो पटकको
र बाबाले छोराछोरी, उहाँ अति नै भाग्यमानी हुनुहुन्छ। उहाँको घरमा दुवै छोराछोरी दुवैजना डाक्टरी हुनुभएकोमा यस तकसेरा समाजलाई भवन निर्माणको लागि रु 1,15,000 दिने
निर्णय गर्नुभएको छ।
1,15,000 भवन निर्माणको लागि दिने निर्णय गर्नुभएको छ र उहाँले अर्को कार्यक्रममा दिने वचनबद्धताका साथ तैपनि यस उहाँको वचनबद्धताप्रति खादाले सम्मान गरिदिनुको लागि प्रमुख अतिथिले खादा ओढाइदिनुको लागि आज श्यामबहादुर बुढा मगरज्यूलाई पनि यस खादाले स्वागत गरिदिनुको लागि आज प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत पनि गरिदिनु होला। साथै आजको यस कार्यक्रमको हामी अन्तिम निचोडमा आएका छौँ। यस कार्यक्रमको विसर्जनपछि बिट मार्न गइराखेका छौँ। आजको यस कार्यक्रमको सभा समापन भए पनि खानपिन र नाचगान रमाइलो अवश्य हुनेछ र यस कार्यक्रमलाई समापन गर्नको लागि यस कार्यक्रमका अध्यक्ष, सभा अध्यक्ष श्री बागलाल बुढा मगरलाई हार्दिक निमन्त्रणा गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
अब short and sweet हो।
कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू, सहभागी सम्पूर्ण महानुभावहरूमा हार्दिकताका साथ स्वागत गर्दै, यो नयाँ वर्षमा जसरी हर्ष उल्लासमय वातावरणका साथ तपाईँहरू यहाँ पाल्नुभएको छ, म पुनः तपाईँहरूलाई यो तक्षशिला समाज नेपालले नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामनाका साथ धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। आजको यो सानो कार्यक्रममा हामीले तक्षशिलाबाट उत्पादित डाक्टर र इन्जिनियरहरूलाई हामीले सम्मान कार्यक्रम राखेका थियौँ। ती सम्मानित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई, डाक्टर र इन्जिनियर भाइ बहिनीहरूलाई म हार्दिकताका साथ बधाई दिन चाहन्छु। आगामी दिनहरूमा पनि उहाँहरूले अझै सफलताको शिखरहरू चुम्नेछ भन्ने हामी अपेक्षा लिएका छौँ। त्यस्तै तक्षशिला समाज नेपाललाई यो भवन निर्माण सहयोगार्थ जसरी आफ्नो दिलबाट सहयोग रकम आजको यो नववर्षको उपलक्ष्यमा, यो शुभ उपलक्ष्यमा जसरी रकमहरू प्रदान गर्नुभएको छ, ती अमूल्य सहयोगहरूदेखि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको ती अमूल्य सहयोगहरू सधैँ समाजको मन, मुटु र मस्तिष्कहरूमा जीवित रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा अवगत गर्न चाहन्छु। तपाईँहरूले विगत स्थापना कालदेखि नै हामीहरूलाई जसरी सहयोग गर्नुभएको छ, ती सहयोगहरूदेखि समाज ऋणी छ। तपाईँहरूले यदि हामीलाई साथ नदिनु भएको भए आज समाज यो अवस्थामा उभिनै थिएन। त्यसैले तपाईँहरूको साथ हामीलाई हरपल हर क्षण चाहिन्छ। आउँदा दिनहरूमा पनि तपाईँहरूले हामीलाई यसरी नै साथ दिनुहुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ। आजको कार्यक्रममा यो नगरकोटको भ्यू टावर जसरी विभिन्न बाधा अडचनहरूलाई छिचोल्दै तपाईँहरू यहाँ आएर यो कार्यक्रमलाई सफल पारिदिनुभयो, पुनः तपाईँहरूलाई हार्दिकताका साथ धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै हाम्रा कार्यक्रमहरूमा अवश्य जोडिनुहुनेछ भन्ने अपेक्षाका साथ आजको यो सानो कार्यक्रम तपाईँहरूको बिचमा यहाँ समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद, नमस्कार।